मिनासान कोन्निचिवा, नमस्ते। आज हामी यस भिडियोमा जेएफटी बेसिक अथवा जेएलपिटी N4 मा धेरै नै चोटि दोहोरिएका 20वटा खान्जीहरू लिएर आएका छौँ। यदि हजुरहरूले यो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानलमा योभन्दा पहिला पार्ट 1 20वटा धेरै नै चोटि दोहोरिएका खान्जीहरू गरिसकेका छौँ, त्यहाँ गएर हेर्नुहोला। आज हामीले फेरि अर्का 20वटा खान्जीहरू लिएर आएका छौँ जुन धेरै नै चोटि जेएफटी अथवा जेएलपिटीमा दोहोरिएका हुन्। ती खान्जीहरूलाई नेपालीमा के भनिन्छ र एउटा एउटा एक्जाम्पल सहित क्विज बनाएर लिएर आएको छु। आउनुहोस् सँगै हेर्ने अनि बुझ्ने कोसिस गरौँ है त। ल हेर्नुहोस् त, पहिला यसलाई स्क्रिनसट गर्नुहोस् हजुरहरूले, म यहाँ मिलाएर राखिदिन्छु। स्क्रिनसट गर्नुहोस्, कुन कुन खान्जी बुझ्नुहुन्न गोलो लगाउनुहोस् अनि क्विजहरू पनि सँगसँगै गरौँ है त। हाइ ल जाउँ एकछिन। के को खान्जी हो? धेरै नै चोटि देख्नु भएको थियो तपाईँले। खाजोकु, खाजोकु भनेको फ्यामिली, खाजोकु भनेको के हो त? परिवार। ल के के होला नि त हेर्नुहोस् त। वातासिनो मेरो, वा चारजनालाई के भन्ने नि? योनिन भनिन्छ कि सिनिन भनिन्छ कि अथवा योनिन भनिन्छ नि? के भनिन्छ मिनासान? चारजनालाई योनिन भनिन्छ। जहिले पनि 4 घन्टा भन्ने बेलामा, चारजना भन्ने बेलामा यो आउँछ, योनिन अथवा योजी भन्छ है। ल अप्सन हेर्नुहोस् त, वातासिनो के के हुन् यी चारवटा खान्जीहरू याद गर्नुहोस् त, कुन हुन्छ? वातासिनो खाजोकु वा, मेरो फ्यामिली चाहिँ चारजना हुन्। यो साथीको खान्जी, यो दोहोऱ्यो भनेको सँगै काम गर्ने मान्छेको खान्जी, यो साइडको मान्छेको खान्जी, तोनारीको हिस्टो। ठिक छ मिनासान? नेक्स्ट हेर्नुहोस् त, हामीलाई चाहिएको के हो त? खाजोकु हो है त। हाइ यो खान्जी के को आयो, कस्तो लाग्यो? आ आ आ हाइ यो त जानिराखेको है, कोदोमोको खो को, अनि यो के त? कोदोमो, कोदोमो देसने। हाइ कोदोमो भनेको के हो त? बच्चा। ल जा, यो खान्जी बुझ्नुहुन्छ? कोएन्दे ताचिका, यो खान्जी बुझ्नुहुन्छ? आसोन्दैमा। कोएन्दे पार्कमा को खोलिरहेछ त? हो हो, यो खान्जी थाहा छ तपाईँलाई के हो? सम्झिनु भयो? ठुलो मान्छेलाई के भन्ने अरे? एडल्टलाई ओतोना, ओतोना भनेको एडल्ट। यो खान्जी के त? खोदोमो। यहाँ लाग्ने के त? यो पार्कमा बच्चाहरू खेलिरहेका छन्। यो के हो त? गाकुसे। यो खान्जी नि जान्नु भएन भने त बर्बाद हुन्छ। यो खान्जी के हो त? आका च्यान। यो त आका हिरोको खान्जी पनि हो, रातोको खान्जी नि हो। अब रातो बच्चा भन्न त मिल्दैन यहाँ, सानो बच्चालाई काखमा लिने बच्चालाई के भनिन्छ त? आका च्यान भनेर भनिन्छ। नेक्स्ट, ओहो यो खान्जी हेर्नुहोस् त, के को खान्जी अरे? तोमो धाची। के को रहेछ? तोमो धाची। तोमोदाची, तोमोदाची भनेको के रहेछ त? साथी। खारेवा वातासिनो ऊ चाहिँ, यो खारेको खान्जी है, खाने खारे होइन नि फेरि, साथी ऊ भन्ने ही भन्नेवाला खान्जी है। ऊ चाहिँ मेरो के हो त? साथी हो। कुन खान्जी हो? अघिको आयो सम्झिनु भयो, कुन हो त? थोमोदाची देश। सेन्से यो टिचरको खान्जी, यो क्योदाई दाजुभाइको खान्जी, यो अघिकै आयो थोनारीको मान्छे। ठिक छ? हाइ हो, यो खान्जी देखे देखे जस्तो लाग्यो। यो कोकुको खान्जी, यो गो अथवा खातारीमास भन्ने बेलामा निहोङ्गो आएको बेलामा अथवा कुराकानी गर्नुको खातारुको खान्जी। यो कुनी, कोकु भनेको कुनी होइन त नि, कोकु के खान्जी भयो त? यो याद आयो? निहोङ्गोको गो, कोकु गो। कोकु गो भनेको देशको भाषा, कोकु गो भनेको खासमा कोकु भनेको देश, गो भनेको भाषा हो नि त। तर यो जापानमा कसरी बुझिन्छ भन्दाखेरि जापानिज भाषा अथवा विद्यालयमा पढिने भाषालाई कोकुगो भन्यो भने जापानिज भाषा भन्ने बुझिन्छ है त। हाइ यो खान्जी याद छ? जुग्यो, जुग्योगा सुकी देश। के को जुग्योगा सुकी देश त मलाई? कोकुगो नो जुग्योगा सुकी देश। यहाँ त के आउन पर्यो? कोकुगो। त्यसो भए अरू अप्सन के छन् त? हेर्नुहोस् त, के हो यो? सुगाकु, सुगाकु गणित, एइगो इङ्ग्लिस। साइन्सलाई के भन्ने अरे? के अरे? के अरे?
री, रेउरीको री अनि का, रिका। के हो नि यो? खाइसा भन्नु होला फेरि, खाइसा होइन नि यो। के हो रे यो? स्या, यो के हो रे? खाई, स्याखाई। के रहेछ त? स्याकाई। स्याकाई भनेको के हो? यो यता आयो भने फेरि खाइस्या हुन्थ्यो, अहिले यता गयो के भयो त? स्याकाई। स्याकाई भनेको के रहेछ त? समाज। के रहेछ मिनासान? समाज। नि कोकेन स्टाइडेस। यो कोकेन भन्ने नयाँ शब्द ल्याए हेर्नुहोस् त। कोकेन भनेको योगदान भन्ने हुन्छ है। कोकेन स्टाइडेस, योगदान दिन चाहन्छु। केलाई योगदान दिन चाहन्छु? समाजलाई। यी दुईटा उस्तै उस्तै लाग्यो, झुकिनु भयो, नझुकिनु होला। यो खाइस्या कम्पनी, यो स्याकाई के त? समाज। अरू त तपाईहरुलाई थाहा छँदैछ। यहाँ खान्जी के को लाग्यो? समाजलाई योगदान दिन चाहन्छु भन्दा स्याकाई नि कोकेन स्टाइडेस। यो खान्जी स्कुललाई के भनेको अरे? गाक्को। यो खान्जी सुरुमा पढियो के अरे? याद आयो हजुरलाई? खाजोकु देश ने। हाई, अघि भर्खरै आएको थियो नि म्याथमेटिक्स, के अरे यो? सुगाकु। सुगाकु भनेको के रहेछ त? गणित, म्याथमेटिक्स रहेछ। नो तेसुतोगा, यो खान्जी याद छ तपाईहरुलाई? अस्ति पढाएको थिएँ नि मैले, भनेको थिएँ नि, के को अरे? मुजुकासी। मुजुकासी। नो तेस्तोगा मुजुकासी देश। म्याथमेटिक्सको टेक्स्ट चाहिँ गाह्रो लाग्छ, गाह्रो लाग्छ हजुरहरूलाई म्याथमेटिक्स? मलाई त सजिलो लाग्छ। हाई, कुन हो त खान्जी? सुगाकु। यो के को खान्जी अरे? अघि भर्खरै पढेम, कोकु गो। यो के को खान्जी अरे? एई गो। यो के को खान्जी अरे? री खा। ठिक छ। हाई, यो फेरि खा गाकु। खा गाकु। खागाकु भनेको के हो त? विज्ञान। खागाकु भनेको के रहेछ त? विज्ञान। खारेवा गा सुकी देश, उसलाई मनपर्छ, विज्ञान मनपर्छ। ल अब यहाँ हेर्नुहोस् त, थुप्रै सब्जेक्टहरू छन्। यो के को खान्जी अरे? खागाकु। यो के को खान्जी अरे? सुगाकु। यो खान्जी नयाँ आयो कि जान्न त पर्छ हजुरहरूले। रे कि सी, रेकिसी भनेको के अरे? के अरे रेकिसी भनेको? हाई, इतिहास। यो त जान्नुहुन्छ है, इङ्ग्लिस भाषालाई के भनिन्छ त? यहीको। तादासी कोताए कुन भयो त? सुगाकु नभइकन यहाँनिर खागाकुको कुरा गरिरहेको थियौँ, इचिबान चाहिँ खागाकुको कुरा आयो है त। आयो फेरि के अरे यो? रेकिसी। रेकिसी। रेकिसी भनेको के अरे? इतिहास। सम्झिनुहोस् है त। निहोन ओ बेङ्क्यो शितेइमासु। बेङ्क्यो शितेइमासु, यो बेङ्क्योको खान्जी है, बेन्क्यो। बेङ्क्योको खान्जी नि धेरैचोटि सोधेको छ है, जेएफटीमा पनि जेएलपिटी एन्फोमा पनि है त। यो चिरी, चिरी भनेको के रहेछ त? भूगोल, जियोग्राफी रहेछ। यो रेकिसी रहेछ। यो खान्जी नयाँ आयो, यो खान्जी पनि नयाँ आयो। थाहा छ तपाईहरुलाई? देख्नुभएको छ, यो त देख्न पर्ने हो। बुङखा, बुङखा भनेको कल्चर। त्यसपछि खेइजाई, खेइजाई भनेको अर्थशास्त्र अथवा अर्थतन्त्र। ठिक छ, कुन भयो त एन्सर? यहाँनिर रेकिसीको खान्जी पढेका हामीले, त्यही भएर रेकिसी लगाउनु पर्यो है त। हाई, ओहो, यो खान्जी याद छ तपाईहरुलाई? के को खान्जी अरे यो? एई गो। के को खान्जी अरे? एई गो। एइगो। एइगो भनेको के रहेछ त? इङ्ग्लिस भाषालाई के भनिन्छ? एइगो। यो खान्जी अघि आएको थियो नि, यो खान्जी अघिको खान्जी र केटीको खान्जी मिसियो भने के हुने अरे? अघिको खान्जी यो खारेको खान्जी हो, यो ओन्ना नो हितोको खान्जी हो। यी दुईटा जोडियो भने यो त के भएर जान्छ अरे? गर्लफ्रेन्डलाई के भन्ने अरे? खानो जो। खानो जोगा हानासेमास। यो हानासेको खान्जी है, सुन्नुभएको छ है। हानासेमास इङ्ग्लिस भाषा बोल्न सक्छ भन्दा कुन आयो त? एक नम्बरको इङ्ग्लिस भाषा। यी तिनटा थाहा छ। निहोङ्गो पनि थाहा भएन भने त लाज लाग्ने भयो। यो के हो त? निहोङ्गो। चाइनिज भाषालाई के भन्छ त? चुगोकु। कोरियन भाषालाई के भन्छ त? खाङकोकुगो। ठिक छ। हाई, नेक्स्ट हेर्नुहोस् त। ओहो, यो खान्जी जान्नुभयो। सुरुको खान्जी के को खान्जी अरे? सोतो। सोतो भनेको बाहिर। यो खान्जी के अरे? कुनी। कुनी भनेको के अरे? देश। सोतो कुनी बाहिरको देश भनेको के हो त? यसलाई के भन्ने अरे बाहिरको देशलाई? गाई खोकु। गाई कोकु भनेको के रहेछ त? विदेश। के रहेछ? विदेश। गाई कोकु भनेको के रहेछ? विदेश।
हाजिमेते है यो खान्जी देख्नुभएको थियो, पहिलोचोटि देख्नुभएको त होइन नि। हाजिमेते यो खान्जी नि जान्नु भएन भने लाज लाग्छ नि फेरि। इकिमास्ता हाजिमेते विदेश आएँ भन्न पर्यो। यो खान्जी कुन भयो त? गाईकोकुको सोतोको खान्जी र कुनीको खान्जी गाईकोकु। त्यसो भए यी खान्जी देख्नुभएको थियो कहिल्यै? नदेख्नु भएको भए आज हेर्नुहोस्। यो लास्टको खान्जी देख्नुभएको थियो होला, यसलाई के भन्ने अरे? कोउएन। कोउएन भनेको के अरे? पार्क। यो के को खान्जी अरे? सहरलाई के भन्ने अरे? तोकाई। तोकाई भनेको सहर। यो नि यो जान्न पर्ने हो हजुरहरूले। इनाका, इनाका भनेको के त? गाउँ। ठिक छ। हाई, नेक्स्ट हेर्नुहोस् त, यो के को खान्जी हो नि? के अरे यो? विदेशी सोतो कुनी हितो है, सोतो कुनी हितो। सोतोको अरू खान्जीसँग आउने ओनियोमी के हो त? गाई हो। कुनीको ओनियोमी के हो त? कोकु हो। हितोको ओनियोमी के हो त? मिन हो। गाई कोकु जिन पनि हुन्छ, गाई कोकु जिन। गाई कोकु जिन भनेको विदेशी नागरिक। ठिक छ। को रहेछ त गाई कोकु जिन भनेको? विदेशी नागरिक। सोनो वा यो खान्जी नजान्ने कुरो भयो र भएन। निहोङ्गो गा यो खान्जी पनि नजान्ने कुरो भयो त भएन। के को खान्जी अरे यो? जोजु। सोनो वा निहोङ्गो गा जोजु देश। त्यो विदेशी नागरिकलाई के भनिन्छ त? गाई कोकु जिन। फर्स्टको खान्जी नजान्ने कुरो भयो र जान्नुहुन्छ? निहोन्जिन, निहोन्जिन। यो खान्जी अलि अप्ठ्यारो लाग्यो कि हजुरहरूलाई? यता इरोदोरीमा त छ यो। खाङको क्याकु, खाङको क्याकु, खाङको क्याकु भनेको पर्यटक है। त्यस्तै ज्युमिन भनेको कहाँ हुन् त? त्यहाँका बासिन्दा हुन् है। नेक्स्ट हेर्नुहोस् त, सुन्नुभएको थियो यो खान्जी, के को खान्जी हो यो? कु उ को उ, कुको। यो मात्रै आयो भने आकाशको खान्जी, यो मात्रै आयो भने मिनातको खान्जी। यी दुईटा मिसियो भने के भयो त? कुको भए। कुको भनेको के हो त? एयरपोर्ट। ठिक छ, बुझ्नु भएको छ? हाय, कस्तो छ कमेन्ट गर्न चाहिँ नभुल्नु होला। यो खान्जी खासै जानिराख्नु त पर्दैन, तर सुन्नुभएको थियो जापानको एकदमै प्रसिद्ध युमे भनिन्छ हो प्रसिद्धलाई। प्रसिद्ध एयरपोर्टको नाम के हो त यो? नारिता। नि यो खान्जी के को अरे? यो खान्जीले दुईटा अर्थ लाग्छ नि, थाहा छ तपाईँहरूलाई। एउटा चुकीमास लाग्छ, चुकीमास भनेको आइपुग्नु, अर्को किमास मात्रै लगाउनु भन्ने खान्जी पनि एउटै हुन्छ है त। के रहेछ त? चुकीमास्टा, नारितामा आइपुगे। नारिता एयरपोर्ट हो र होइन, नारिता के अरे एकी हो र स्टेसन हो र होइन, के हो त? एयरपोर्ट। एयरपोर्टलाई के भन्ने अरे? कुको। यो के हो नि? यो नजानी त कुरै भएन, सबैलाई आउँछ होला यता। एकी। यो के अरे? मिनातो। मिनातो भनेको बन्दरगाह, बन्दरगाह भनेको पानी जहाजको स्टेसन जस्तो, पानी जहाज ल्याउने राख्ने त्यहाँ सामान हाल्ने यताउति गर्ने ठाउँलाई के भनिन्छ त? बन्दरगाह भनिन्छ, पोर्ट पनि भन्ने गरिन्छ। यो नि यो उमीको खान्जी, यो सोतोको खान्जी, उमी र सोतो मिले भने खाई भनिन्छ। यो खान्जी अरूसँग आयो भने खाई हुन्छ, सोतोको खान्जी अरूसँग आयो भने के हुने अरे? गाई। खाई गाई, खाई गाई भनेको समुद्र पारी अथवा ओभरसिज विदेश पनि भन्ने गरिन्छ। आइ नेक्स्ट हेर्नुहोस् त, यो खान्जी अलि नदेख्नु भएको हो कि मिचीको खान्जी र बाटोको खान्जी छ, यी दुईटा जोडियो भने दोहोरो। दोहोरो भनेको के रहेछ त? बाटो, सडक। ठिक छ, दोहोरो यो यान्फोमा धेरै ठाउँमा देखिन्छ है, जेएलपिटी यान्फोमा आउने हो, जिएफटी बेसिकमा नि नआउने भन्ने कुरो त भएन। दोहोरो भनेको सडक हो। कोनो वा यो खान्जी कतै देख्नुभएको थियो? मिन्नानो निहोङ्गोको दाई निजो इक्कामा छ। कोउ चुर्यो, कोचुर्यो भनेको ट्राफिकको मात्रा, गाडीहरू गा ओइदेश, यो सडकमा धेरै ट्राफिक हुन्छ भन्ने बेलामा कोचुर्यो गा ओइदेश। मैले यहाँनिर अलि नयाँ नयाँ खान्जी आए भनेर हजुरहरूलाई हिरागानामा लेखिदिएको छु। हाम्रो यहाँ च्यानलमा टोटल हेर्नेमा 20-25% जापानको पनि हुनुहुन्छ, त्यही भएर मैले यहाँ हिरागानामा यसरी लेखिदिएको हुँ, त्यहाँ चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। होदो भनेको पैदल हिँड्ने बाटो, दोहोरो भनेको सडक अनि बाटो, कोकुसोकु दोरो भनेको द्रुत मार्ग भनेको एकदम हाई स्पिडमा हिँड्ने हाइवेहरू है त। र हाँसी भनेको पुल। यी खान्जीहरू जान्नै पर्छ, बाटोहरूमा लेखिएको हुन्छ है जापानमा। तर हामीलाई अहिले कुन चाहिएको त? दोरो चाहिएको है त। हाई मिनासान कस्तो भइरहेछ कमेन्ट गर्न चाहिँ नभुल्नु होला। ओहो, यो झन सजिलो खाले खान्जी, के को खान्जी हो नि यो? यो थातेमासको खान्जी, यो मोनोको खान्जी, दुईटा जोडियो भने के भयो त? थातेमोनो। थातेमोनो भनेको के हो त? बिल्डिङ हो। थातेमोनो भनेको के रहेछ त? भवन हो। हाई, थाकाई भनेको अग्लो गा, यो खान्जी पनि जान्नु भएन भने त टाउकोमा यसरी हान्नुहोस्। यो के हो त? ओइको हो है त। थोत्तरी सुस्तो सुस्तो हान्नुहोस्, फेरि चर्को हान्नु होला र ढोक्ला। ए हेत्तेरिका भन्ने तरिकाले अग्लो बिल्डिङ चाहिँ के छन् त? धेरै छन् अरे। थातेमोनो चाहिँ यही भइहाल्यो हामीलाई चाहिएको। ल अरू अरू अप्सन के के छन् त नि हेर। यो घरको खान्जी, यो खान्जी थाहा छ तपाईँहरूलाई के थियो? याद छ? आइ के अरे कोठा भाडालाई के भन्ने अरे? कतै कतै देख्नु भएको थियो कि याचिन। यो नि यो पनि देख्न पर्ने हो। उगोकी मासको र मोनोको खान्जी, उगोकी मासको खान्जी अरूसँग आयो भने दो हुन्छ, यो खान्जी अरूसँग आयो भने बुच्चु हुन्छ। दो बुच्चु भनेको के हो त? जनावरको खान्जी हो। नेक्स्ट हेर्नुहोस् त, यो अघि माथि आइसकेको थियो। के खान्जी अरे यो? अप्सनमा देखिएको थियो बुनखा। बुनखा भनेको के रहेछ त? कल्चर, संस्कृति रहेछ। निहोनो जापानको नि यो खान्जी नि स्युमी गा आरिमास केमा छ त? बुङ्कामै छ। केमा छ त? स्युमी केमा रहेछ त? बुङ्कामा रहेछ। तर तलका जान्नुहुन्छ, यो त अघि भर्खरै पढेको, भनिदिनुहोस् त मलाई के हो? रेकिसी, रेकिसी इतिहास। यो नि धेरैचोटि आएको क्वेसन हो। केही काकु, थोकेको केही होइन त यो हो। अनि गामेनको गाउँ पनि हो यो। थोकेही को केही अनि गामेनको गा, यहाँनिर के आउँछ त? केही खाकु। प्लान, रेकिसी भनेको इतिहास। यो नि देन्तो भनेको परम्परागत, देन्तो तेकिना भनेको देन्तो है त। ओहो, यो त तपाईहरुलाई कस्तो लाग्छ? सजिलो हुन्छ जापानिज? के हो रे यो? बुम्पो। बुम्पो भनेको के रे? ग्रामर। बुम्पो भनेको व्याकरण, ग्रामर है त। निहोङ्गो नो जापानिज भाषाको वा मुजुकासी देश। मुजुकासी भनेको गाह्रो हुनु। के गाह्रो हुने हो त? अहिले यहाँनिर त हामीले सिधै ग्रामर लाउन पाइयो, सम्झिनु भएको थियो। त्यसो भए यी खान्जी के के का हुन् त? यो त खान्जी नै भयो। खान्जीको खान्जी याद छ तपाईलाई? यो नि यो तान्स्यो, हजुरको नराम्रो कुरालाई के भनिन्छ त? तान्स्यो। यो प्लेसको खान्जी, यो मिजिकाईको खान्जी। तपाईको नराम्रो कुरालाई के भनिन्छ त? तान्स्यो। यो खान्जी नि उच्चारणलाई के भन्ने अरे? हाच ओन। हाच ओन, हाच ओन भनेको उच्चारण। हाय, ओहो, भर्खरै मैले भने नि के अरे यो के को खान्जी अरे? यो जी भएपछि अगाडि के आयो? खान्जी। खान्जी भनेको कान्जी नै हो। माइनिची ओ ओबोएतेइमास, यो ओबोएमासको खान्जी हो। प्रत्येक दिन सम्झिरहेको छु। ओबोएमास भनेको घरको तलपट्टि एउटा घर बनाउनुहोस्, घरको तलपट्टि के को त? हेर्नेको खान्जी बनाउने त हो नि। प्रत्येक दिन सम्झिरहन्छु। के सम्झिन्छु? खान्जी सम्झिन्छु। यो त अप्सन 3 नै भयो। त्यसो भए माथिपट्टि हेर्नुहोस् त, यो के हो त? योजी। यो के हो रे? खाजी। अनि यो पनि खाजी, यो पनि खाजी हो, यो पनि खाजी हो। ठिक छ। यी दुईटामा के फरक छ भन्नुहुन्छ भने यो खाजी भनेको घरको कामको खाजी हो, यो भनेको के को काम के हो त? आगो लागि हुनु हो। योजी भनेको त प्राइभेट काम भइहाल्यो। यिनीहरूसँग बुझिराख्नु भएको छ, कस्तो लागिरहेछ कमेन्ट गर्नुहोला है त। हजुरहरूको कमेन्टको प्रतीक्षामा हुनेछु। यो के हो नि? चुकुरी मास र बुनको खान्जी साकुबुन। साकुबुन भनेको के हो त? एसे, निबन्ध।
नाचुयासुमी नो गर्मी बिदाको ओ यो खान्जी के को अरे सम्झिनुभयो? काकिमास्ता। नाचुयासुमीको साकुबुन लेखे। यहाँ एन्सर त के भयो? साकुबुन नै भयो। त्यसो भए तिनटाको खान्जी के हुन् त? गेस गर्नुहोस् त। गर्नुभयो? मैले भने हेर्नुहोस् त, यो दैनिकी, दैनिकीलाई के भन्ने अरे सम्झिनुहोस्? निक्की, निक्की। यो के को खान्जी अरे? तेगामी। के को अरे? तेगामी। यो के को खान्जी अरे? निङ्की, निङ्की। निङ्की भनेको फेमस हो, युमे हो। तेगामी भनेको चिठी हो, निक्की भनेको दैनिकी हो। ओहो, यो त झन कतिचोटि सोधेको छ, यो त झन धेरैचोटि सोध्ने खान्जी है त। जिउसो, यो सुमिमासको खान्जी, यो तोकोरोको खान्जी। बस्ने ठाउँलाई के भनिँदो रहेछ त? एड्रेसलाई जिउसो। जिउसो भनेको के त? ठेगाना। वातासिनो मेरो वा कोरे देश, मेरो एड्रेस यो हो भन्दा जिउसो भनेको यो भयो। जिउसो भनेको यो भयो। ल अब यी खान्जी के हुन् त जान्न पर्ने हो के अरे हजुरले? यो त नामाए भइहाल्यो, नेम भइहाल्यो। यो देनवा बाङ्गो, देवा बाङ्गो भनेको के हो त? Phone number. यो अलि अप्ठ्यारो हो कि तैपनि एक गेस गर्नु त मिल्छ कि यो त मिल्न पर्ने हो। नेन यो रे, नेन रे भनेको उमेर। लास्ट खान्जी छ आजको, यो के को खान्जी अरे? चिजु, चिजु, चिजु भनेको के त? नक्सा। चिजु भनेको के त? नक्सा। ओ मिते मिची है, यो मिची बाटोको खान्जी ओ सागासिमास्ता खोजे। ल अब हामीले म्याप हेरेर त यही भइहाल्यो। खान्जीहरू सुरुको खान्जी पनि जान्नु भएन भने त गाह्रो छ। स्यासिन फोटो, आन नाइ, आन नाइ गाइड। यो खान्जी नि जान्न पर्ने हो के रे? बुकको खान्जी छ। बुकहरूसँग आयो भने के हुने अरे? होन्तो, के रे? होन्तो, होन्तो देशका भनेको साँच्चीकै हो। हाई मिनासान, कस्तो लाग्यो? यदि हजुरहरूलाई राम्रो लाग्यो भने म पक्कै पनि पार्ट 3 लिएर आउनेछु यस्तै 20वटा खान्जीहरूको भएर। उपयोगी जस्तो लाग्यो भने लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। हाई मिनासान, खान्जी म गाम्बरीमा सो। हाई सायोनारा।